नमस्कार साथीहरू, सधैँ चाहिँ आज पनि हामी 100% हकप्रद सेयर निष्कासन गर्दै गरेको आइपिओ को बारेमा जानकारीहरू दिन गइरहेको छु र यसको टेक्निकल एनालाइसिसहरू पनि गर्नेछौँ। यो भिडियो अन्तिमसम्म हेरेर सबै जानकारीहरू लिन सक्नुहुनेछ। यो कम्पनीको नाम रहेको सामलिङ पावर कम्पनीले हकप्रद सेयर निष्कासन गर्ने भएको छ। कम्पनी सञ्चालक समितिको बैठकले हाल कम्पनीले 50 करोड रुपियाँ बराबरको हकप्रति सेयर रु 100 रुपियाँमा निष्कासन गर्दैछ। र अब यसको हेरौँ, यो चाहिँ अलरेडी मार्केटमा आइसकेको। अब यसको हामी टेक्निकल एनालाइसिस गर्छौँ है त।
यसरी क्रोम ब्राउजर अन गर्नुहोस्, तपाईँले पनि यो कम्पनीको एनालाइसिस गर्न र अरू कम्पनीको पनि यस्तै गरेर एनालाइसिस गर्न थाहा पाउनुहुनेछ है त। अब मैले क्रोम ब्राउजरमा नेप्से अल्फाबाट चाहिँ नि यो टेक्निकल एनालाइसिस गर्न गइरहेको छु। नेप्से अल्फा मैले यहाँनिर सर्च गर्न गइरहेको छु। यस तरिकाले तपाईँ नेप्से अल्फा तपाईँले यहाँ देख्न सक्नुहुनेछ। अब यसलाई क्लिक गर्नुहोस्। अब तपाईँले यहाँनिर गएर यो अल्फा स्क्रिनमा क्लिक गर्नुहोस्। त्यसपछि ट्रेन्डिङ स्टकमा क्लिक गर्नुहोस्। त्यसपछि गएर ट्रेन्डिङ सिग्नलमा गएर क्लिक गर्नुहोस् है त। सिग्नलमा गएर क्लिक गरेपछि अब यसै तपाईँले यहाँनिर सेक्टर छान्नुहोस्, आफ्नो सेक्टर कुन सेक्टरको तपाईँले एनालाइसिस गर्दै हुनुहुन्छ। मैले अहिले हाइड्रोको गर्दैछु। त्यसपछि कम्पनीको नाम चुज गर्नुहोस्। कम्पनी नाम के रहेको छ भन्दाखेरि मेरो कम्पनी नाम रहेको छ एसपिसी। यसको चाहिँ सर्ट फर्म तपाईँले यहाँनिर हाल्नुपर्ने हुन्छ। अब हालिसकेपछि यहाँनिर तपाईँले आइसकेको छ, हेर्नुहोस् यो अहिले आइसकेको छ। यो कम्पनीको नाम रहेको छ सामलिङ पावर कम्पनी लिमिटेड। अब यसको चाहिँ सर्ट फर्म एसपिसी रहेको छ। यसको अहिले मार्केटको अहिलेसम्म मार्केट मैले यो भिडियो बनाउने बेलासम्मको मार्केट 530 रुपियाँ रहेको छ भने आज 1.61%ले यो बढेको छ। किन बढ्यो भन्दाखेरि आज यो कम्पनीले चाहिँ 100% राइट सेयर निष्कासन गर्दैछ भनेपछि सामान्यतया बढ्दैछ। आजभन्दा तपाईँले भोलि धेरै बढेको देख्न सक्नुहुनेछ। अब यो भिडियो हेरिसकेपछि झन् तपाईँले अझ धेरै बढ्नेछ। त्यस कारणले अब आजको यसको सामान्यतया कुरा गर्नुपर्दाखेरि 52 विकदेखिको यसको पेड अफ क्यापिटल रहेको छ 50 करोड रहेको छ। यसको 52 विकको हाई र लोको कुरा गर्नुपर्दा 7.715 यसको हाई रहेको छ र लोमा 443 रहेको छ। अब त्यसै गरी यसको देख्नुहुन्छ इपिएस 2.51, अर्को इपिएस 17.43 रहेको छ, पिबी रहेको छ 4.74 रहेको छ, आरओई रहेको छ 2.29 रहेको छ। यसको बुक भ्यालु रहेको छ तपाईँको 112 रुपियाँ। यसको कम्पनीको सेयर कम्पनी सेयर 530 रहेको छ। यसको बुक भ्यालु चाहिँ केही गरी कम्पनी चाहिँ डुब्यो, खत्तमै भयो होइन, अनि तपाईँहरूलाई कहिले नदिने भयो, कम्पनी डुब्यो भाग्यो भनेपछि तपाईँले चाहिँ अहिले 530 हालेर किन्नुभएको सेयर तपाईँलाई पछि 112 रुपियाँ चाहिँ एउटा सेयर बराबरको आउनेछ। यो चाहिँ बुक भ्यालु रहेको छ है त। अब यो कम्पनीको चाहिँ नि पुरै सेयर होल्डिङ प्रमोटिङ देख्नु भन्नुपर्दा प्रमोटिङमा यसको छैन, पुरै पब्लिक सेयर रहेको छ 50 करोड नै। यसको लक होल्डिङ पनि छैन र यसको ब्रोकरहरू रहेको देखाइरहेको छ। ब्रोकर होल्डिङ B8ले चाहिँ 153,000 किता सेयर यसले राखेको छ। अर्को B6ले B41ले त्यसै गरेर। अब यसको फन्डामेन्टल हेर्नु पर्दाखेरि सामान्यतया राम्रै देखिएको छ। अब यसको सामान्यतया यो पी रेसियो -108 भएको छ होइन। यस्तै यस्तै तरिकाले तपाईँले आफैले पनि एनालाइसिस गर्न सक्नुहुनेछ। अब यसको तपाईँको टेक्निकल चार्ट हेर्नु पर्दाखेरि चाहिँ नि हामीले चार्ट यस्तो रहेको छ होइन। तल झरेको थियो, फेरि उठ्यो, फेरि तल झऱ्यो। अहिले यसले चाहिँ नि 100% सेयर दिँदैछ भनेपछि यसको बढेर माथि पुगेको छ। यस्तै गरेर तपाईँले पनि कस्तो कम्पनी छ, के कम्पनी छ, यो सबै कुरा जानकारी लिनका लागि चाहिँ नि यसरी हेर्न सक्नुहुनेछ। यस्तै यस्तै जानकारीमूलक भिडियोको लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोस्। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोस् है त। हजुर, बाँकी दिन हजुरको शुभ रहोस्।